हेलो साथीहरू, नमस्ते। म फेरि पनि आइसकेको छु हजुरहरू मार्फत। सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु र फेरि पनि आइसकेको छु हजुर मार्फत सानो कोसेली लिएर। यो कोसेली चाहिँ सबैको जस्तो मेरो पनि माया छ को बारेमा है त साथीहरू। अब चाहिँ म जानुपर्ने हुन्छ, जो मैले लिएर आएको छु जो कोसेली, हजुरहरूले साथ सपोर्ट दिइराख्नु भएको छ र यसै गरी मलाई साथ सपोर्ट दिइराख्नुहोला भन्दै अर्को कोसेलीतिर पनि हजुरहरूलाई सुनाउन गइरहेको छु। यो कोसेली कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है त। अब म जानुपर्ने हुन्छ, मैले जो लिएर आएको छु कोसेली। सबैको जस्तो मेरो पनि एउटा यस्तो मान्छे छ। सबैको जस्तो मेरो पनि एउटा यस्तो मान्छे छ कि जसलाई म शब्दले भन्दा धेरै माया गर्छु आफ्नो मनले। जसलाई म शब्दले भन्दा धेरै माया गर्छु मेरो मनले। नजिक नभए पनि, नजिक नभए पनि हरेक धड्कनमा उसकै नाम आइरहेको हुन्छ। नजिक नभए पनि हरेक धड्कनमा उसैको नाम आइरहेको हुन्छ। भेट कम भए तापनि, भेट कम भए तापनि हामी दुई बिचको यादहरू धेरै गहिरी रहेका हुन्छन्। यादहरू धेरै गहिरी रहेका हुन्छन्। तिमी नजिक नभए तापनि, तिमी नजिक नभए तापनि खुसी, किनकि आज म तिम्रो मनमै बस्न चाहनु भएको मेरो मनले धेरै खुसी पाइरहेको छ। तिमी नजिक नभए तापनि खुसी रहनु, किनकि म आज तिमीभन्दा टाढा भए तापनि मन तिम्रो मनमै बस्ने चाहना गरिरहेको छु मायालु। ओके साथीहरू, यो कोसेली यतिमै गर्दै अर्को कोसेलीतिर जाँदैछु। अर्को कोसेली पनि सुनिदिनु होला भन्दै सुरु गर्न गइसकेको छु। मलाई हिराको खोजी त छैन, मलाई हिराको खोजी त छैन, तर मेरो भागमा परेको फलाम पनि कसैसँग साट्न नपरोस्। मलाई हिराको खोजी त छैन, तर मेरो भागमा परेको फलाम पनि कसैसँग साट्न नपरोस्। म तिम्रो छाया भएर सधैँ साथ दिनेछु ल। म तिम्रो छाया बनेर सधैँ साथ दिनेछु ल। जहाँ जहाँ तिमी जानेछौ, म त्यहीँ सधैँ सँगै हुनेछु। तिमी जहाँ जहाँ तिमी जानेछौ, म त्यहीँ त्यहीँ सँगै जानेछु। छायाले त अँध्यारोमा साथ छोड्न सक्छ, छायाले त अँध्यारोमा साथ छोड्न सक्छ, तर म अँध्यारोमा तिम्रो उज्यालो बनेर हिँड्ने गर्नेछु। तर म अँध्यारोमा तिम्रो उज्यालो बनेर हिँड्ने गर्नेछु। तिमीले अन्तिम साससम्म साथ नछोड्नु है साथी मलाई। तिमीले अन्तिम साससम्म साथ नछोड्नु है साथी मलाई। तिमीलाई बुढेसकालसम्म पनि तिम्रो साथी भएर तिमीसँगै उभिनेछु माया। तिमीलाई बुढेसकालसम्म पनि तिम्रो साथ लिएर तिमीसँगै उभिनेछु माया। साथीहरू, सबैको जस्तो मेरो पनि माया छ भन्नेको बारेमा हजुरलाई बताइसकेको छु र यस्तो तपाईँलाई भइरहेको छ कि छैन होला। यो चाहिँ अलिकति मलाई पनि म्याच गरेको छ र त्यो बारेमा मैले यस्ता यस्ता कोसेली लिइराखेको छु। हजुरलाई यो कोसेलीहरू कस्तो लाग्दैछ होला? जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया दिनुहोला। यो प्रतिक्रिया चाहिँ हजुरहरूले कमेन्टमै दिनुहोला है त। यस्ता यस्ता कोसेलीहरू मैले लिइराख्ने छु।
तपाईंहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट दिन नबिर्सिदिनुहोला। हजुरको प्यारो ओम सोमाई मगर। यो कोसेली म यतिमै अन्त्य गर्दै अर्को कोसेली लिइराख्नेछु। अहिलेलाई चाहिँ यो कोसेली यतिमै अन्त्य गर्दै अर्को कोसेलीतिर भेट छिटै नै हुनेछौँ। Okay, bye bye. ल साथीहरू, कस्तो लाग्यो होला मेरो कोसेली? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनु होला है त। Okay, bye bye.